Hello guys, welcome back to my another vlog. अनि तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ बिहानको कति बज्यो? 7 होला। अहिले चाहिँ बिहानको 7 बजेको छ। अनि म चाहिँ 7 बजे नै यो केटो आज कतै हिँडे भनेर सोच्नुभयो होला। म चाहिँ आज यसो जङ्गलतिर टक्क बुढाबुढी भएर जङ्गलमा मङ्गल त भन्न मिल्दैन, झिँक्रा लिन जान्ला हो। खास चाहिँ झिक्रै नपाउँदो रहेछ आजभोलि फेरि। अब सिजन छ नि त, तरकारीहरूको सिजन छ, त्यही भएर चाहिँ झिक्रा चाहिँ भक्का भक ओसारिसकेछन् मान्छेहरूले पहिल्यै। म चाहिँ अलिक ढिलो ढिलो भएँ नि त, पहिला आउनुपर्ने रहेछ, आइएन। अब टाढै पुग्नु पर्ला जस्तो छ आज। ए त्यहाँ उभ्यौ त, यस्तो यता हेर त। सो फाइनल्ली अब यहाँबाट एउटा झिक्रा काट्ने भइयो। कुन त्यो ठुलो? ल म चाहिँ यहाँ अब रुखमा चढ्छु। कमिलाको गोलो रहेछ कि।
के घिसाएर जाने एक घन्टा हो क्या।
मलाई त हातको बाल जस्तो लाग्दैन,
हजुरले समातेको उतापट्टिको ढाल्दैन नि त। यो ढाल्न पाए रोडतिर ढल्थ्यो होला क्या, तर है पोकै त्यसमै छ फेरि कमिलाको यत्रो। त्यही ढालिदिनु के भएन। यहाँ तल आयो हुन्छ। तानेर मिल्छ त। आफै ढलिहाल्छ नि, काट्नु न त्यो बल नगर्नु।
सो फाइनली एउटा यो भयो, अनि एउटा चाहिँ यो दुईटा। छ्या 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 सानो न यस्तो हो क्या यसलाई त, यस्तो गर्ने छट्ट छट्ट हान्छ।
लास्टै ठुलो काटिएछ। अब यसलाई लाने कुरा फेरि काट्न त काटिहाल्यो, फाल्न पनि मिलेन।
हजुरलाई चाहिँ गाह्रो पर्ने भयो, फर्काउन पनि मिल्दैन क्या। मेरो त सानो छ।
बल्ल तल्ल गाडी सक्यो।
ठिकैको छ कि बेलुन हो र?
यो सक्छ कि
हजुर
यो आएको।
हजुरलाई ज्याउ हुन्छ, गरमको भयो,
ल गाइज, अब यही हो झिङ्रा चाहिँ यति लामो छ, यहाँबाट वहाँसम्म छ है। बोकेर लान सकिन्छ कि सकिन्न भन्ने कुरा हो, तर पनि कोसिस त गर्नु पर्यो। पहिला काँडा हाल्नु पर्यो यसलाई उठाएर यसरी टक्क देख्नु होला, काँडा टक्क चोकेछ। अनि यहाँबाट आइजा ओइ लास्टै भारी हुँदो रहेछ। भारी छ,
थकित हुनुभयो क्या। हेर
खासै थकेर लाखेन, अलिअलि पसिना मात्रै हो।
बिचरा
यो
काँध पनि हरियै भएछ।
शुद्ध कति 3 ठाउँमा बिसाइयो। ओहो, त्यो डाँडा पुगिन्जेल कतिचोटि बिसाउने हो थाहा छैन।
तलै आइयो कि माथिरै काटौँ न भन्दा पनि
माथि नभेटाएर त
झिक्रिन। बाहुबली। बाटो नि यस्तो घारी छ अनि अल्झाइहाल्छ। बाटोले नि अल्झाउँछ, झन् गाह्रो बनाउँछ भने सरर
मैले चाहिँ अब एउटा जुगाड लगाउनु लागिरहेको छु है। के भन्नु,
बिचरा गाह्रो भयो। बिहानदेखि बेलुकासम्म खालि मोबाइलै चलाउँदै बसिरह्यो बानी। झिक्रो लिन आउनुभएको।
यो जुगाड लगाएपछि चाहिँ अब एकैचोटि घर पुऱ्याइन्छ। खतरा जुगाड लगाइरहेको छु।
एउटा झिक्रो घिसार्नलाई त अनेक जुगाड लाउनु पर्छ।
यो घिसारमा कस्तो छ?
मैले एकछिनमा पुऱ्याइदिन्छु।
यस
कसो गर्ने हो त अनि? बोक्ने हो टाउकोमा झिक्रो बोकेर? कसैले दिनुभयो होला अहिलेसम्म झिक्रोलाई नि मोत्रो लाएर बोकेको। मैले फर्स्ट टाइम देखिरहेको छु झिक्रोलाई नि बोक्ने मान्छे।
हेर्नुहोस् गाइस, अब यसलाई ट्याक्कै यहाँ यसरी नाम्लो जसरी लगायो होइन, टेक पोजिसन, चलो आरामसँग दिमाग।
दिमाग धेरै भएको मान्छे।
फाइनली डाँडामा आइपुग्यो। कता हो?
Coming soon.
अब यहाँबाट फेरि ओह्रालो। लास्ट थाक्यो।
हड्डी घोट्यो नि घोटियो नि।
ऊ त्यहाँ तल शीतलामा छ म त्यहाँ।
A few moments later.
Finally घर आइपुग्यो। ओहो, रातो देखेछु होला मलाई।
यस्तो रातो टी सर्टभन्दा रातो त देख्नु भएको छैन।
थकेला
म सेती देखिन्छु।
थके लाग्यो लागेन?
किन नलाग्ने होला कि यहाँ आधी मासु घटिसक्यो। 2-3 किलो त सकियो हो क्या। हड्डी सक्यो कि मासु सक्यो हड्डी।
हैरान भयो। अब चट्ट नुहाइधुवाइ गर्नु पऱ्यो अनि भात खानु पर्ला कि भात खाएर नआउने हो।
भोक लाग्यो भने भएको छ।
3 hours later.
So अहिले हामी छौँ यहाँ बिमिरे भन्ने ठाउँमा छौँ अहिले चाहिँ हामी। अनि हामी चाहिँ अहिले यहाँ आँप, यो चाहिँ आँपको बुटो हो, अनि आँप टिप्नको लागि आएका छौँ। क्यामेरामा त देखिएको छैन होला आँपहरू है। यो आँप चाहिँ अब रुखमा चढ्न पर्ने हुन्छ। रुख चाहिँ यति मोटो छ, खास चढ्न सकिन्छ कि सकिन्न भन्ने कुरो हो।
मलाई बोकेको चढ्नु ताल
तिमी चढ्छौ?
राजा
अब हामी चाहिँ रुखमा चढिन्छ। अनि यहाँ कटर पनि रहेछ, तर कटर चाहिँ अलिक खानेवाला भएन होला।
बिहानपल्ट रहेछ क्या
शीतल त शीतलै, तर हावा। उतापट्टि पनि छ आँप, त्यो चाहिँ सानो सानो सुपारी आँप, यो चाहिँ ठुल्ठुलो बिग बिग आँप।
त घाममा गर्मीले पाक्छ नि। स्मल स्मल यता बिग बिग
कमिला छ र?
बिहानपटक हेर्नु न त्यहाँ यत्रो पोको यत्रो छ तलपट्टि यत्रो
ओ my God, कमिला टन्नै रहेछ यहाँ। यहाँ एउटा पोको, यता एउटा पोको। ल त्यही नै हो। अब चाहिँ म रुखमा चढ्ने कोसिस गर्छु,
तपाईँ सक्नुहुन्छ कि म सक्छु?
हेरौँ को चढ्छ। सो गाइस देख्न सक्नुहुन्छ हामीले चाहिँ एक झोला आँप टिपिसक्यौँ है, यहाँ छ।
काँचो
अब यहाँ बसेर अलिअलि
यो काट्ने
दुई चारवटा आँप खाइन्छ, त्यसपछि घरतिर लागिन्छ है। कस्तो छ? वाउ,
किरा हेर्दा कस्तो राम्रो त्यो बाहिर चरा
सेट। किरै खाइदियो क्या,
किरा होइन, किरा बिना त फेरि कहाँ
तिमीले काटेको किराले खायो, मैले काटेको हेर। ओ सेट।
हजुरको भाग्य रहेछ। बजारको जस्तो कहाँ हुन्छ त नि, यो गाउँको लोकल आँपमा किरा लगाएको फल राम्रो हुन्छ भन्ने थाहा छैन। फल खाँदा किरा लगाएको खानु अरे क्या।
किनकि त्यसमा विषादी हुँदैन होइन। ल टुप्पो मात्रै खाऊ है, उतातिर किरा।
नदेखाउनु, किरा लाग्छ भने त।
होइन, राम्रै छ।
त्यो रातो चाहिँ काट्नु, रातो रातो भएको त्यो किरा नलाग्दो रहेछ कि।
वाउ, बिहान
मैले यो सब आँपहरू चाहिँ सब मैले टिप्या हो।
पछाडि यहाँ कता पछाडि आएर अब
हाँसीको टुप्पो यता आउला कि छुट्टेर किन
कटिङ मास्टरले खान्छ खान
खाने नि, किन नखाने यार।
सबै खान्छ। ए यो चाहिँ सही सधैँ रहेछ ल।
यस्तो सिन्दुरी भएको चाहिँ राम्रो रहेछ कि आँप है।
हो र, सिन्दुरे भट्टा त्यस्तो चाहिँ यसलाई आधी काटेपछि त सही भइहाल्यो नि।
तपाईँ फेरि यहाँ राम्रो भनिरहेको छु, नराम्रो नदेखाइरहनु न। पानी खान जाने हो क्या त्यो एकचोटि कुवामा, अनि जाने घाँस काट्न।
हालिदिनु त।
अँ हुन्छ, भयो छोडिदिनु, त्यो कोया पऱ्यो पनि के बल गर्नु यस्तो आदिमका।
अहिले चाहिँ हामी आँप टिपेर अब जान लागेको। पहिले उहाँ एउटा कुवा छ, कुवामा गएर पानी खान्छौँ, त्यसपछि जान्छौँ। घाँस पनि काट्नै छ है। हेर्नु फेरि टक्क छाता ओढेर अन्त फेरि बारीमा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हो, यसलाई हामी चाहिँ खोले साग भन्छौँ होइन। छ यस्तरी छ, त्यहाँ छ पानीको कुवा, सानसानो रहेछ, अन्त ठुल्ठुलो भएर लिएर जानुहुन्थ्यो
है। टिपेर होला नि, हेर्नु न पलाउनै नपाएको।
खास।
कसरी हुन्थ्यो यतातिर खोले साग है
यहाँ चाहिँ पानीको कुवा छ।
डबिलको।
त्यहाँ तल हाम्रो बारी हो, त्यो रुखभन्दा उता तल हाम्रो बारी, अनि यता पनि
जाने हाम्रो बारी।
छाता ओझेल पारी देउ बर्खे झरीमा,
मलाई चाहिँदैन।
तिम्रै माया ठुलो छ संसारभर। खेत रोप्ने बेला पनि भइसक्यो। ए आज हामी आलु तासेर टक्क रेडी बनाएर खेत रोप्नको लागि। बस पानीको इन्तजार छ। पानी अलि मजाले परेन नि त, पर्न त परेछ अलिअलि झ्यार्रा झुर्रा, अलि मूल फुटाउने गरेर पानी चाहिँ आएन, त्यही भएर चाहिँ खेत रोप्ने सुरसार भएन। जस रेडी गरेर चाहिँ राखेको यता हो तल।
सो गाइज, अहिले चाहिँ म घरतिर उक्लिँदै थिएँ होइन, अनि बाटोमा चाहिँ आउँदा आउँदै मैले चाहिँ एउटा यस्तो चिज देखेँ है। त्यो चिज चाहिँ म तपाईँहरूलाई पनि देखाउन चाहन्छु, तर यसले मलाई अट्याक पनि गर्न सक्छ फेरि, त्यो भएर अलिक होसियार हुनुपर्छ हामी होइन।
त्यस्तो जाबाहरूलाई डराउनु।
ल हेर्नु गाइज, यसलाई भन्छ पहेँलो बारुला। यसले टोक्यो भने पुरै रेबिजको सुइला जस्तो बनाइदिन्छ यसले टोक्यो भने। त्यो भएर यसलाई नचलाऊँ, हामी आफ्नो बाटो जाऊँ, यसलाई आफ्नै ठाउँमा बस्न दिउँ है त। ल बाई बाई। त्यहाँ छ, मैले त्यसलाई चलाइनँ, अलिक ठुलो भयो भए त यसो हुन्थ्यो के अरे, अब यसो भटर फुटुर सानो रहेछ बिचरा, अब माया लाग्यो। त्यही माथि म त्यस्तो खासै हत्या हिंसाहरू खासै केही पनि गर्दिनँ नि त। ए यस्तो गुलेल देखेँ, त्यो चाहिँ मैले त्यसै आत्मसुरक्षाको लागि मात्रै लिएर हिँडेँ हो, चराहरू चाहिँ मार्दिनँ म, हुन्छ नि त। अघि आँप झार्नको लागि सजिलो हुन्छ भनेर यसो भाइहरूको मागेर लिएर आएको क्या। यो चौतारमा नि आएर दिनभरि यो चौतारमा आएर चढेर बस्थ्यौँ कि हामी। यस्तो घारी छ बाटो। सो गाइज, अहिले चाहिँ हामी घर आइसक्यौँ। यस्तो गर्मी छ नि, यस्तो गर्मी छ नि, यस्तो घाम लाग्छ, यस्तो घाम लाग्छ, यस्तो घाम लाग्छ होइन, चरक्क लाग्यो घाम चाहिँ।
हिँडेर गयो गर्मीमा, अब यहाँ बस्दा त हावामा शीतल भयो नि।
अहिले चाहिँ अलि हावा आएको, सरर हावा आएको, घाम घाममा हिँडेर आएको,
हिँड्ने बेलामा घाममा हिँड्ने बेलामा कि गर्मी त बस्दा त हुँदैन।
बहुत गर्मी भयो।
यस्तो बिग्रिसक्यो, यस्तो मिला
त्यो धारामा चिसो पानी खाएर आएपछि एकछिन अलि आराम भएको थियो।
त्यो चिसो पानीमा नुहाउन पाएको भए झन् कति शीतल हुन्थ्यो,
ओ वाउ,
आनन्द हुन्थ्यो एकछिन त।
मेरो यहाँ डन्डीफोर राखेको के भयो यहाँ त्यो दुख्यो।
यत्रो डल्लो सानो रहेछ तर पाकेको छैन। अब त्यसलाई।